आजै त हो हाँसनी बोलानी, भोलिबाट सम्झे मन रोलानी। तिमी छेउमा आउँदा त कसम भए म त कहाँ बसौँ कहाँ बसौँ। तिमी छेउमा आउँदा त कसम भए म त कहाँ बसौँ कहाँ बसौँ। आजै त हो हाँसनी बोलानी, भोलिबाट सम्झे मन रोलानी। ए भोलिबाट सम्झे मन रोलानी।
नमस्कार, फिल्मी पार्टी मिडिया हेरिरहनु भएको छ र फिल्मी पार्टी मिडियामा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। एकजना सिङ्गरसँग कुराकानी गर्न लागिराखेका छौँ, सम्झना श्रेष्ठ। उहाँको सङ्घर्ष राम्रै छ र अहिले उहाँले एउटा गीत निकाल्नु भएको छ। 2 हप्ता भयो उहाँले गीत निकालेको र यो गीतको बारेमा हामी विशेष कुराकानी गर्नको लागि यतिखेर हामी नानगढको होटल सिराइचुलीमा आइपुगेका छौँ। हामी उहाँसँग विशेष त उहाँको गीत पनि सुन्नेछौँ, उहाँको जीवन सङ्घर्षबारे थोरै कोठाउनेछौँ र केही कुराहरू गर्नेछौँ। हामीसँगै रहनुहोला।
न त कहिले फकाउन जान्ने हो, न त मैले भनेकै मान्ने हो।
यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी मिडियामा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि त्यही त हो, साङ्गीतिक क्षेत्रमा अलिअलि निरन्तर ध्यान दिइरहेको छु।
हजुर हजुर, ओके। अब हालसालै तपाईँको एउटा गीत पनि आइसकेको छ, आजै नै हो हाँसनी बोलनी, है?
हजुर हजुर।
यो कस्तो टाइपको गीत हो, थोरै अलिकति चर्चा गरौँ।
यो भनेको नेपाली एकदम मौलिक गीत हो।
हजुर
मैले यो दोस्रो एल्बममा प्रवेश गरेको छु यो गीतबाट।
हजुर
अनि हाम्रो जुन अहिले जति पनि मान्छेहरूसँग भेट हुन्छौँ, अनि भेट भएर भोलि त्यो मान्छेसँग भेट होला नहोला, त्यही हिसाबले मैले थोरै भूमिका बुनेर आजै त हो हाँसनी बोलनी, भोलिबाट सम्झे मन रोलानी, यो भाकामा हाम्रो सजिएको गीत छ।
हजुर, ए ओके, हुन्छ। हामी आज विशेष त यहाँको साङ्गीतिक पक्षको बारेमा कुराकानी गर्नेछौँ र यो गीत अहिले आइराखेको छ, आज नै हो हाँसनी बोलनी, यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर
हामी पहिला यसै गीतबाट चाहिँ आजको कार्यक्रमको दैलो खोल्नेछौँ है।
हजुर, एकदम एकदम।
गीत गाउनुहोस्, त्यसपछि हामी अघि बढ्नेछौँ।
यही गीत गाउनु पऱ्यो है।
हुन्छ, गीत गाउनुहोस्।
आजै त हो हाँसनी बोलानी, भोलिबाट सम्झे मन रोलानी। तिमी छेउमा आउँदा त कसम भए म त कहाँ बसौँ कहाँ बसौँ। तिमी छेउमा आउँदा त कसम भए म त कहाँ बसौँ कहाँ बसौँ। आजै त हो हाँसनी बोलानी, भोलिबाट सम्झे मन रोलानी। ए भोलिबाट सम्झे मन रोलानी।
ओके, निकै मिठो गीत गाउनुभयो होइन।
धन्यवाद।
जस्तो यो गीत चाहिँ अब यो टाइपको गीत बनाउनु पर्छ भनेर चाहिँ कसरी त्यो दिमागमा कसरी आयो?
दिमागमा भन्दा पनि हाम्रो यसै गीतको सर्जक हुनुहुन्छ कुमार विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ।
हजुर
उहाँले मलाई यस्तो टाइपको गीत छ सम्झनाजी, हजुरले गाइदिनुहोस्, हजुर भनेको यस्तो एकदम के गाउँले पाराको भोइस छ हजुरको, यो हजुरको भोइसमा सुट गर्छ भनेर मलाई एकचोटि थोरै पठाइदिनु भएको थियो डेमो।
हजुर हजुर
मैले त्यो सुनेपछि मलाई मन पर्यो। हाम्रो यो गीतको सर्जक कुमार विश्वकर्माज्यू हुनुहुन्छ।
हजुर
यसै गीतलाई मसँगै गाइदिनु हुने गायकजी हुनुहुन्छ विप्लव खाती हुनुहुन्छ।
हजुर
त्यसै गरी यसै गीतको शब्द कोर्नु भएको छ विक्रम बाबु परियार।
हजुर हजुर
अनि त्यसै गरी मैले हाम्रो यसै गीतमा खेल्नुहुने मोडलहरूलाई पनि सम्झिन चाहेँ। विनोद भण्डारी हुनुहुन्छ, जुना विश्वकर्मा हुनुहुन्छ लेडिजमा।
हजुर हजुर, ओके, जस रमाइलो छ गीत होइन।
हजुर, एकदम एकदम।
ओके, अब यो गीत यहाँले निकाल्नु भएको छ, 2 दिन भयो होइन, 2 हप्ता भयो, 2 हप्ता भयो।
हजुर हजुर।
जस्तो सम्झनाजी योभन्दा अगाडि पनि गीत निकाल्नुहुन्थ्यो अथवा के हो, अलिकति थोरै अगाडिका कुराहरू?
योभन्दा 2 वर्ष अगाडि एउटा निकालेको थिएँ, हाम्रो सरोज बिराई दाजुको लय शब्दमा सजिएको भाका हाम्रो यामसारू मगर र मैले गाएको थिएँ, सुन सान नानी। अहिले यामसारू मगरको युट्युबमा छ यो गीत चाहिँ।
जस्तो धेरै गीतहरू आइराखेका छन् बजारमा होइन, कम्पिटिसन गर्न गाह्रो हुन्छ क्या यो मार्केटमा।
हजुर
अहिलेको जसले नि गीत निकालिराखेका छन्, जस्ता पनि गीत आइराखेका छन् होइन, गाह्रो हुँदैन।
हजुर एकदम। हजुर
अब यो लगानीका कुराहरू हुन सक्छन्, लगानी पनि व्यापक हुन्छ, भिडियोमा लाखौँ लगानी हुन्छन्, तर गीत नचलेर चाहिँ कति गायक गायिकाहरूलाई टेन्सनमा हुन्छन् होइन।
हजुर।
यसबारे के भन्नुहुन्छ तपाईँ?
यस्तो सर, मलाई चाहिँ गीत चल्नै पर्छ भन्ने छैन, एउटा नेपाली मौलिक होस्, जहाँ बज्दा पनि ओ यस्तो गीत रहेछ भन्ने मात्र सुने नि हुन्छ।
हजुर
गीत चर्चा चलेर धेरै माथि पुग्नु नै छैन मलाई, बस सुरुवात मात्रै हो।
हजुर हजुर।
यदि समय संजोगले साथ दिएछ भने पुग्ने ठाउँमा पुगौँला, त्यो पछिको कुरा। अहिलेलाई एउटा सुरुवात हो मेरो।
सुरुवात हो। कसरी म्यानेज गर्नुभएको छ? आफ्नो काम पनि छ, ड्युटी छ होइन, दोहोरी साँझमा पनि हेर्न पर्यो होइन, सँगसँगै म्युजिक फिल्डमा पनि होइन, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर पर्यो। यस्तो सर, मनमा रहर हुन पर्दो रहेछ, ए म्यानेज चाहिँ जसो तसो गरिहाल्छौँ, रहर चाहिँ आफ्नो जुन इन्ट्रेस्ट हुनपर्ने रहेछ, म्यानेज त मैले गरिहाल्छु।
ए म र हजुर,
म
यत्रो समय तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, के रहेछ अलिकति थोरै तपाईँका सङ्घर्षका कुराहरू गरौँ न।
सङ्घर्ष त
सफलता मान्छेले खोजिराखेको हुन्छ होइन, दसौँ वर्ष पुगेपछि एउटा सफलता हासिल गर्न पाइयोस् भन्ने हुन्छ क्या।
हजुर
तपाईँले के बुझ्नुभयो, तपाईँ यो क्षेत्रमा लागेको कति भयो होइन, जति आफूले चाहिँ म चाहिँ यो ठाउँमा जान्छु भन्ने सोच बनाउनु भएको थियो, त्यो पाउनुभयो कि पाउनु भएन, चर्चा गरौँ।
हजुर हजुर। त्यो पाउन त गाह्रै छ हामीलाई है, कोसिस जारी नै छ, पाउन पनि गाह्रै छ, बिस्तारै गइरहेको छ।
कोसिस पनि जारी गर्न पर्यो होइन, गाह्रो भनेर पछि हट्ने कुरा नि भएन नि।
अहिले पछि त हट्दिनँ। अहिले 8 वर्ष लाग्यो यो जुन म दोहोरी क्षेत्र भनौँ रात्रिकालीन दोहोरी साँझबाट यो गर्छु भनेर गाउँदै गर्दाखेरिको सबैजनाले एउटा एल्बम निकाल्नुपर्छ, अफिसियल गीत निकाल्नुपर्छ भनेर भन्नुभयो। मलाई मेसो थिएन, मेसो नहुँदा यो दोहोरी साँझ भनेको यस्तै रहेछ, यसरी गाउने रहेछ भन्ने थोरै मेसो मात्रै के आएको थियो। अनि बिचबिचमा फेरि यसरी मेला महोत्सवमा जानुपर्छ, यसरी गाउनुपर्छ भनेर जुन हाम्रो अलि ठुलो ठुलो अग्रज व्यक्तित्वहरूले सम्झाउनुहुन्थ्यो, जान्थेँ पनि, गएँ पनि। अनि बिस्तारै गर्दाखेरि अब मैले हामीलाई ट्र्याक आफ्नो के छ, के गीत छ भनेर सोध्नुहुन्थ्यो क्या पहिले, के गीत गाउनु भएको छ हजुरले भन्नुभएको थियो।
ए
गीत त गाएँ नि मैले, पानको पात नि गाएँ, यस्तो यस्तो गाएँ भन्थेँ, नबुझेर क्या, नबुझेर यसरी अरूको गीत त्यही पनि लाइभमा।
ए नबुझेर त अरूको गीत गाइदिनुहुन्थ्यो?
अनि आफ्नो ट्र्याक के छ भनेर सोध्नु हुँदाखेरि मैले चाहिँ के अरे त्यस्तो ट्र्याक स्र्याक मलाई केही पनि छैन मेरो, म चाहिँ के लाइभ गाउने हो, लाइभमा म गाउने हो भनेर भन्थेँ।
हजुर हजुर हजुर।
त्यसै गर्दै गर्दाखेरि मैले 2 वर्ष भयो एउटा गीत त्यही सुन सान नानी गाएँ, एउटा यामसारू मगरको र मेरो आवाजमा हाम्रो सरोज बिराई दाजुको लय शब्दको गीत मैले कोसेली त्यहाँ एउटा आवाज राखेँ।
हजुर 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 हजुर
अनि त्यसपछि अहिले यो दोस्रो हजुर
हजुर हजुर है, जस भइराखेको छ होइन।
हजुर।
ओके, अब गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ यहाँले होइन? धेरै हुनुहुन्छ गीत सङ्गीतमा आउनको लागि, अब कोही सङ्घर्ष गरिरहनु भएका स्रष्टाहरू हुन्छ, कसरी हेर्नुहुन्छ तपाईँको बुझाइमा गीत सङ्गीत के हो?
गीत सङ्गीत भनेकै एउटा मान्छेलाई यो पीडित मान्छेहरूलाई जिउने आधार रहेछ जस्तो लाग्छ मलाई।
सुख दुःखको साथी हो?
एकदम सुख दुःखको साथी।
हजुर हजुर
मलाई मनमा थोरै केही कुराले मन दुख्यो भने पनि गीत सुन्छु, गीत सुन्दाखेरि थोरै आनन्द फिल हुन्छ कि कता कता पीडा हरायो कि जस्तो फिल हुन्छ।
हजुर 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 हजुर
एकदम के गीत सङ्गीतमा त म चाहिँ निरन्तर ध्यान दिन्छु।
हजुर हजुर
यो भनेको एकदम एक्लोपन कहिले पनि नहुँदो रहेछ गीत सङ्गीतमा भिजिएको मान्छेलाई, त्यो बुझ्छु म।
हजुर हजुर। चितवनमै बसेर गीत सङ्गीतमा लाग्न गाह्रो हुन्छ नि त अब होइन। अब अघि तपाईँले भन्नुभयो किनकि एउटा रात्रिकालीन दोहोरीमा गीत गाउने सबै धेरै कलाकार त्यहीँबाट त्यसैबाट उत्पादन हुने हो कि, त्यो नराम्रो होइन कि राम्रो हो।
एकदम एकदम एकदम
त्यहीँबाट चाहिँ दोहोरीमा गाउँदा गाउँदा नै अलिकति भनौँ न चर्चित भएका कलाकारहरू धेरै नै छन् होइन।
एकदम।
त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर चितवन बसेर काम गर्न कति गाह्रो हुँदो रहेछ?
गाह्रो त सर यस्तो चितवन मात्र होइन, काठमाडौँ बसे नि गाह्रो हुन्छ के। किन गाह्रो हुन्छ त? उसलाई सपोर्ट,
अलिक काठमाडौँमा अलिकति त्यो के अरे काम अवसरहरू बढी हुन्छ हो भन्छन् नि त,
त्यो अवसर पनि सब बिना सपोर्ट हुँदैन सर, सपोर्ट चाहियो।
सपोर्ट चाहिन्छ।
चितवनमै बसेर नि गर्नेले गरेको छ होला,
सपोर्ट चाहिँ के को चाहिने खास, केमा सपोर्ट?
सपोर्ट हुन्छ नि। अब हामी जस्तो थोरै आर्थिक कमजोरी हुनेलाई सानोतिनो हेल्प चाहियो, अनि नबुझेको कुराहरू यस्तो हो भनेर बुझाउने मान्छे चाहियो, ठाउँमा यो ठाउँमा पुग्नुपर्छ भनेर सबै कुराहरूमा एउटा सपोर्टिङ चाहियो।
यस्तो हो भनौँ, गीत सङ्गीतमा नि सपोर्ट चाहियो।
गीत सङ्गीत भनेर काठमाडौँ नै पुगेर सबै चर्चित हुने पनि देखिनँ मैले।
हजुर,
उहाँहरूलाई पनि धेरै कष्ट छ काठमाडौँ गएर बसेर गाउने कलाकारहरूलाई, म जस्तै रात्रिकालीन व्यवसाय, रात्रिकालीन गीत गाउने कलाकारहरूलाई गाह्रो छ।
गीत गाउने
त्यही भएर सङ्घर्ष भन्ने कुरा गर्दै जाउँला बिस्तारै, एक दिन न एक दिन सफल होला नि भन्ने हार मानेको छैन
सफल भइन्छ, हार मान्नु हुँदैन होइन। सफलता कहिले लेखेको हुन्छ भइन्छ, हार मान्नु भएन।
एकदम।
तपाईँको ठ्याक्कै यो सानैदेखि हो यो गीत गाउने अथवा के हो?
नै नै होइन,
पछि अब कसरी तै लाग्नुभयो
म चाहिँ आजभन्दा 8 वर्ष अगाडि पोखरामा थियौँ।
पोखरामा?
हजुर, पोखरामा थियौँ। पोखरामा धेरै कष्ट काटेर बस्यौँ है। 16 वर्षमै भनौँ न अब गाउँघरतिर त के पञ्चे बाजा बजाउने चलन थिएन, भाग्ने चलन।
हजुर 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 हजुर,
अनि सानै उमेरमा यसरी पोखरा गएर त्यहाँ चाहिँ हामीले अनलाइन थोरै अनलाइन मार्फत एउटा मेसेन्जर मार्फत दोहोरी हुन्थ्यो क्या त्यतिखेर क्या, आजभन्दा 15-16 वर्ष अगाडिको कुरा।
दोहोरी म्याच। हजुर, ए हजुर,
त्यो अनलाइन मार्फत दोहोरी गाउँदाखेरि अनि बहिनीले, मेरो बहिनी जापानमा छ, शान्ति बहिनी, अनि बहिनीले यसरी चितवनमा आऊ ल, छन त पोखरामा नि छ दोहोरी साँझ दिन, त्यो मलाई मेसो छैन।
ए ए हजुर हजुर, ए छ चितवनमा आउनु।
अनि चितवनमा चाहिँ उहाँले अब बहिनीले चिनिरहेको अब दाईहरू हुनुहुँदो रहेछ, अनि चितवन आऊ अनि दोहोरी साँझमा गीत गाऊ दिदी, तिमीलाई गीत गाउन आउँछ भनेको भएर म चितवन आएँ।
हजुर हजुर,
बहिनीको कुरा मानेर आएर म फ्यामिली दोहोरी साँझबाट स्टार्टिङ गरेँ।
जस सानैबाट त्यो मनमा चाहिँ गीत सङ्गीतको चाहिँ एक किसिमको चाहिँ केही पनि थिएन, अनलाइन दोहोरीले।
त्यो केही पनि थिएन मेरो, यो अनलाइन दोहोरीले गरेँ जे गर्न, एकदम अनलाइन दोहोरी।
डान्स सान्स गर्नुहुन्थ्यो
अँ, त्यस्तो पनि थिएन।
है? ओके, अब तपाईँको यहाँसम्म आउनु भएको छ, अब धेरैले चिनेका छन् होइन, तपाईँको आफ्नै श्रोता छन्, केही श्रोता दोहोरी साँझका श्रोता छन्, केही चाहिँ भिडियो आइसकेपछिका श्रोताहरू दर्शकहरू छन् होइन।
हजुर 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 हजुर
गीत आइसकेको छ होइन, गीतबाट कतिको माया पाउनु भएको छ 2 हप्तासम्म?
एकदम। गीतबाट मैले चाहिँ यो भर्खरै भर्खरै यसरी आफूले पनि युट्युब च्यानल खोल्न पर्ने रहेछ, केही दोहोरीहरू गाएर हाल्न पर्ने रहेछ भन्ने मनमा
युट्युब च्यानल त पहिले खोल्न पर्ने हो, यहाँहरू स्रष्टाहरूले त किन ढिलो गर्नुभयो?
ढिलो, त्यही त भने सबैले एउटा यो गर भनेर अगाडि ल्याउने मान्छे भएन क्या, यस्तो गर्नुपर्छ भनेर मलाई चाहिँ सल्लाह सुझाव दिने मान्छे भएन।
हजुर, ए ठिक छ। अब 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 थाहा भयो, अब खोलेर काम गर्नुभएको छ नि, अब गीत हाल्नु भएको छ होइन, र अहिलेसम्म हामी चाहिँ 16,000 भन्दा बढीले चाहिँ यो गीतलाई चाहिँ हेरिसक्नु भएको छ।
एकदम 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 एकदम। हजुर हजुर, नयाँ च्यानलमा यति माया गरिदिनु भएको छ, धन्यवाद छ, अझै माया गरिदिनुहुन्छ एकदम।
ठिक छ, यो माया बढ्दै जान्छ होइन है। कस्तो छ अब
अझै त हो आशा नि एकदम।
आज त हो हाँसनी बोलानी है, सुटिङ गर्दाखेरिको अनुभव सुनाउनु न त एउटा, कस्तो रह्यो, कहाँ सुटिङ गर्नुभयो, लगानी के कस्तो भयो, सुटिङ सेटमा कस्तो भयो? थोरै
सुटिङ त हाम्रो चितलाङ, काठमाडौँ चितलाङमा एकदम भने जस्तै एक दिनकै हो, एकदम एक दिनमै भ्याएँ।
चितलाङमा भयो, कस्तो रह्यो, कति दिन भयो? एक दिनमै भ्याउनु भयो यति राम्रो गाना, कति राम्रो गाना डाइरेक्टर को हुनुहुन्छ?
हाम्रो डाइरेक्टर हुनुहुन्छ चिरन, के हुनुहुन्थ्यो खै मैले त्यहाँ एकदम एकदम।
ए समग्र राम्रो भयो होइन। यस्तो दुईजना मोडल हुनुहुन्छ उहाँहरू, जुना विश्वकर्मा अनि
उहाँ हाम्रो विनोद भण्डारी हुनुहुन्छ, उहाँसँग पहिलो सहकार्य मेरो एकदम, उहाँहरू एकदम सपोर्टेड, यस्तो गर्नुपर्छ, यो राम्रो छ तपाईँको गीत भनेर यति धेरै म सल्लाह सुझाव हौसला दिनुभयो कि उहाँहरू आफै मोडल भएर पनि मलाई चाहिँ यति धेरै हौसला दिनुभयो।
कस्तो रह्यो उहाँ सपोर्टेड? नयाँ नयाँ आर्टिस्टहरूलाई कतिको सपोर्ट,
उहाँको पहिलो सहकार्य थियो मेरो, तर उहाँहरूप्रति एकदम खुसी छु म।
खुसी हुनुहुन्छ होइन? जस्तो उहाँहरू काम गरिरहेको, अब उहाँहरू मात्र नभए धेरैले काम गरिरहेकोहरूले चाहिँ नयाँ सिङ्गरहरू गीत निकाल्दाखेरि अलिकति बढी पैसा लिने, मर्कामा पारिदिने गर्छन् कि, त्यस्तो भएन केही पनि?
होइन, त्यस्तो केही पनि भएन, एकदम राम्रो, खुसी छु म एकदम।
सबैले राम्रो काम गर्नुभयो, खुसी हुनुहुन्छ तपाईँ है। अब के भन्नुहुन्छ दर्शकलाई, तपाईँको गीत आइसकेको छ, गीत हेर्नको लागि कसरी भन्नुहुन्छ ल?
हजुर, दर्शकलाई अब उहाँहरूलाई पक्कै पनि यो गीत मन पराइदिनु भएको छ।
हजुर,
मेरो नयाँ च्यानलमा पनि 16,000 पुग्नु भनेको धेरै।
के छ च्यानलको नाम?
सम्झना श्रेष्ठ, हजुर, आफ्नै च्यानल नयाँ च्यानलमा मेरो 4वटा लाइभ दोहोरी छ, त्यसपछि मैले अफिसियल राखेको हो।
सम्झना श्रेष्ठ, आफ्नै च्यानल होइन? ए
सबैले मन पराइदिनु भएको छ। यस्तै अझै पनि धेरै मन पराइदिनुहुन्छ भन्ने एकदम आशा छ।
ओके, हुन्छ। अब हामी कुराकानीको अन्तिममा छौँ। यो गीतको छ नि सुरुको भाग हामीले सुन्यौँ, बिचको अथवा कुनै कुनै अन्तरा एकदमै मन छुने शब्द भएको अन्तरा सुनौँ त,
हजुर, मन त सबै बेस्ट छ अरे, सबै बेस्ट छ क्यारे
बिचतिरबाट गाइदिनुहुन्छ, जहाँबाट जोड गाइदिनुहुन्छ, अगाडि हेरेर गाइदिनुहोस्।
है। हाम्रो केटाको भोकल गाउँछु है मैले है। खिचौँ सानो एउटा फोटो तिमीलाई देख्दा दिन छोटो रात छोटो, खिचौँ सानो एउटा फोटो तिमीलाई देख्दा दिन छोटो रात छोटो, आजै त हाँसनी बोलानी भोलिबाट सम्झे मन रोलानी, आजै त हाँसनी बोलानी भोलिबाट सम्झे मन रोलानी, ए भोलिबाट सम्झे मन रोलानी।
हस्, एकदम धेरै धेरै धन्यवाद। हामी कुराकानीको अन्तिममा छौँ।
हजुर,
को कोलाई सम्झिन चाहनुहुन्छ? अब गीत आइसकेको छ, हेरिदिनको लागि पनि आह्वान गर्नु, को कोलाई सम्झिन चाहनुहुन्छ अहिले?
सम्झन त मैले सबैलाई सम्झेँ होइन। यसै गीतलाई मन पराइदिनुहुन्छ, मन पराउनुहुन्छ भनेर सबैजनालाई अनुरोध गर्न चाहेँ। सम्झना श्रेष्ठ युट्युब च्यानलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर हजुर
त्यसै गरी हाम्रो जति पनि यो मेरो थोरै क्लिप इन्टरभ्यूको लागि लिनुभएको छ हाम्रो सागर ढोगानाजी हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिनै पर्छ।
हजुर हजुर,
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सबैको माया पाउँछु भन्ने आशा छ। धन्यवाद दिन चाहन्छु।
हस् हस्, एकदमै राम्रो काम गर्दै जानु होला। आगामी प्रोजेक्ट के छ अन्तिममा? अब के छ, अबको तयारी के के छ? अब काम त आफ्नो छँदैछ होइन, नियमित काम त चल्न पर्छ, जीवन चलाउनको लागि काम त अनिवार्य सबैले गर्नुपर्छ।
हजुर, एकदम एकदम।
नेक्स्ट अब चाहिँ कस्तो किसिमको काम गीत निकाल्ने प्लान हुन्छ? तत्काल नभनौँ, केही समयपछि होला होइन,
केही समयपछि एउटा दसैँ आउने हो नि बेलामा एउटा थोरै तयारी तिर
दसैँको बेला यो चाडपर्वको गीतहरू बढी चल्ने हो?
त्यस्तो त होइन होला, चाडपर्व वर्षमा एकचोटि एकचोटि आउने हो।
हो है।
सकेसम्म हामीले गीत बज्दाखेरि कन्टिन्यू जुन महिना बजे पनि सबैलाई मनोरञ्जन होस् भन्ने टाइपको गाउन चाहन्छु। फेरि एउटा गर्दैछु, बिचारै सोचमा छु।
अनि होइन, यस्तो कस्तो भन्दा सिङ्गरहरूले प्रायः चाहिँ के गर्छन् भन्दाखेरि चाडपर्वलाई मध्यनजर गरेर अलिक गीतहरू निकाल्ने चलन छ क्या,
त्यो हो, मैले चाहिँ चाडपर्व मात्रै नभएर हरेक महिना जहाँ बजे पनि होस् के त्यो टाइपको।
होइन त्यो टाइपको है।
हजुर,
हुन्छ, हामी छुट्टिन्छौँ। अन्तिममा केही त्यही हो, सबैले गीत हेरिदिनु होला होइन, माया गरिदिनु होला।
अन्तिममा यही त हो। हेरिदिनु होला, माया गरिदिनु होला। हजुर हजुर,
हस्, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
अझ तपाईँको चाहिँ कामहरू अझ बढ्दै जाओस्, राम्रो हुँदै जाओस्, राम्रो राम्रो गीतहरू निकाल्दै जानु होला र राम्रो राम्रो गीतहरू चाहिँ आम दर्शक श्रोताहरूले चाहिँ हेर्न पाउन्। हाम्रो तर्फबाट चाहिँ यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ है त।
हस्, एकदम एकदम हस्।
हस्, धन्यवाद। हस्।